अखिल नेपाल भिक्षु महासंघद्वारा आयोजित त्रिपिटक च्यान्टिङमा पहिलो दिन सूत्रपिटक र दोस्रो दिन विनय पिटक पाठ गरिएको थियो। तेस्रो दिन अभिधर्म पिटक पाठ गरिएको थियो। यहाँ पाठ गरिएका सूत्र थाई, अङ्ग्रेजी र पाली भाषामा प्रकाशन गरिएको थियो।
त्रिपिटक पाठ जस्ता धार्मिक तथा सांस्कृतिक गतिविधिहरू निरन्तर सञ्चालन गर्न सकियो भने पनि यसले लुम्बिनीलाई विश्वभर चिनाउने मात्र होइन, राष्ट्र निर्माणको अभियानमा पनि टेवा पुग्नेछ।
विश्व शान्तिको कामना गर्दै संसारभरि लुम्बिनीको पहिचान गराउने उद्देश्यले आयोजित च्यान्टिङमा बुद्धको सत्य वाचनलाई विश्वभरि फैलाउँदै लुम्बिनीको पर्यटकीय विकास गर्न टेवा पुग्ने बताइएको छ। बुद्धका सत्य वचन पाठ गर्दै सबैलाई सकारात्मक ऊर्जा प्राप्त हुन्छ। आफ्नो जीवनले सफलता पायो भने अरूको जीवनलाई सफलता दिन सकिने हुँदा त्रिपिटक श्रवण र पाठ गरिन्छ।
त्रिपिटक श्रवणको माध्यमबाट हामीले सुख र शान्ति प्राप्त गर्न सकिन्छ र जसले सुख र शान्ति प्राप्त गर्दछ उसले मात्र अरूलाई पनि सुख र शान्ति दिन सक्ने हो।
त्रिपिटक पाठ गर्न कम्बोडियाबाट 40 जना आएका छन्। त्यस्तै चीन, Thailand, Bharat, Sri Lanka, Myanmar, Vietnam, Laos र जापानबाट भिक्षु भिक्षुणी त्रिपिटक पाठ गर्न आएका छन्। 12 मुलुकका 100 बढी विदेशी भिक्षु र भिक्षुणीले त्रिपिटक पाठ गरेका थिए। त्यस्तै 400 बढी नेपाली भिक्षु सहभागी थिए। त्रिपिटक पाठको यो पवित्र अनुष्ठान बुद्ध शिक्षाको पुनर्स्मरण मात्र होइन, विश्वभर शान्ति, करुणा, भाइचारा र परस्पर सम्बन्धको मार्ग प्रशस्त गर्ने महत्त्वपूर्ण अवसर भएको सहभागीहरूले बताएका छन्।
भगवान बुद्धले आफ्नो महापरिनिर्वाणभन्दा केही समय अगाडि भिक्षुहरूलाई धर्म र विनय सङ्गायना गर्नु, सज्जायना गर्नु भनेर अनुशासना गर्नुभएको थियो, निर्देशन दिनुभएको थियो। सोही निर्देशन अनुसार उहाँको महापरिनिर्वाणपछि 3 महिनामा त्रिपिटक सङ्गायना गरियो, सङ्गीति गरियो, एक अर्थमा महासम्मेलन भयो। त्यो दिनदेखि विश्वका बौद्ध राष्ट्रहरूमा यो त्रिपिटक सज्जायना गरिने परम्परा छ।
कार्यक्रममा थाइल्यान्डका राजगुरु भिक्षु फ्रा ब्रह्म सेनाधिपति, अखिल भारतीय भिक्षु महासंघका अध्यक्ष भिक्षु प्रज्ञादीप महास्थविर र इन्टरनेसनल त्रिपिटक च्यान्टिङ कमिटी अमेरिकाकी संस्थापक बाङ्बो डिक्छे लगायत सहभागी थिए। त्यस्तै थाइल्यान्ड, म्यानमार र श्रीलङ्काका राजदूतको उपस्थितिले त्रिपिटक च्यान्टिङको महत्त्व बढाएको छ।
Over the last 19 years, it is the power of the Buddha, it is the power of the Dhamma, it is the power of the Sangha that has brought us back together in thousands.
यो बुद्ध धर्मावलम्बीहरूको मुख्य ग्रन्थ हो। तीनवटा सूत्रहरू मिलेर त्रिपिटक बनेको हो। बुद्धले बुद्धत्व प्राप्त गरेपछि दिएका उपदेश, ज्ञान र शिक्षालाई त्रिपिटकमा उल्लेख गरिएको छ। कान्तिपुर समाचारका लागि मनोज पौडेलको रिपोर्ट।